माघको तेस्रो हप्ता हुँदो हो। एक महिने जाडो बिदा सकिएर भर्खर कलेज लाग्न थालेको थियो। कलेज लागेको तर आफू ठिक हुने स्थिति नदेखेर सदा झनै बेठिक भए। यसै एक साँझ सार्थकले सदालाई फोन गर्यो। म आजबाट कलेज जान थाले सदा, कापी र कलम लिएर बस्छ है, 5 मिनटमा फेरि फोन गर्छु। सदा खाटमा पल्टिरहेकी थिए। बल गरेर उठी र खुच्याउँदै कापी खोज्न थाले। कापी सधैँ बुकसेल्फको माथिल्लो तक्तामा हुन्थ्यो, तर कसरी सबैभन्दा तल्लो तक्तामा पुगेछ त्यो देखेर मात्र उसको शरीरमा असह्य पीडा भएको र आयो। कुप्रिएर त्यो कापी उठाउनु उसका लागि बडेमानको ढुङ्गा उठाउनु जत्तिकै भयो। मरितरी ऊ भुइँमा बस्न पुगी र कापी निकाली। भास्कर अफिसबाट आइपुगेका थिएनन्। सुफीलाई ऊ किन आग्रह गर्थे? फोनको नजिक उठेर जानुभन्दा घिस्रेरै जान ठिक लाग्यो। घिस्रे बस, कसैले डस्न सक्दिन, नत्र भने उसको जुनी सर्प जस्तै भएको थियो। 5 मिनटमा सार्थकले फोन गर्यो। लेख्न सुरु गर सदा। कापी पल्टाएर लेख्न मात्र के लागेकी थिए। अचानकसँग डाँठ बाउडिएला जस्तो भयो। डाँठ सोझो बनाए र लामो सास फेरी। त्यसरी लामो सास फेर्दा डाँठको देब्रे भाग दुखेर हुरुक्कै भए। लेख्ने पोजिसन मिलाउनै सकेन। डाँठ सोझो गरेर लामो सास फेर्दा दुख्ने, डाँठ कुप्रो बनाउँदा सास नफेर्दा पनि दुख्ने। नाइस सार्थक, आज लेख्न सक्दिनँ होला, सदाले ठसिकनी। प्रयास गर न सदा, मायालु स्वरमा सार्थकले भन्यो। सास फेर्न पनि गाह्रो भइरहेको छ सार्थक। सदाको स्वर घाँटी बसेको मान्छेको जस्तै नखुल्ने भएको थियो। त्यस्तो जाडोमा पनि निधारमा 3-4 थोपा पसिना देखिन थालेको थियो। अर्को दिन लेख्ने सल्लाह गरेर सदाले फोन काटी र आराम गर्नतिर लागि। शरीर आराम गर्न खोज्थ्यो, तर मन र मस्तिष्क चाहिँ अनावश्यक चिन्ताहरूको धपेडीमा बस्न व्यस्त भयो। अर्को दिन पनि सार्थकले साँझ पारेर फोन गर्यो। सदा कापी कलम लिएर तयार भए, तर त्यो दिन पनि लेख्न सकिन। डाँठको पोजिसन नै ठिकसित मिलाउन सकिन। ओछ्यानमा ढल्केर बस्दा मात्र अलिकति आराम हुन्थ्यो, नभए उसलाई जुन पोजिसनमा पनि गाह्रो। 4 दिनसम्म प्रयास गर्दा पनि सदा लेख्न असक्षम भए। चौथो दिन पनि सदाले लेख्न नसकेपछि सार्थकले भन्यो, भएको सदा, केही बिग्रेको छैन, नआत्तिऊ। आजदेखि म 2वटा नोट बनाउँछु, एउटा आफ्नो लागि, अर्को तिम्रो लागि। हप्ताभरिको कुरा चाहिँ हरेक शनिबार आएर तिमीलाई बुझाइदिन्छु। हो सार्थक, मेरो लागि त्यत्रो दुःख नबिसाऊ, सदाले ऊर्जाहीन आवाजमा भने। यो कुराले दुःख होइन, मलाई खुसी मिल्छ सदा, सार्थकले सक्दो ऊर्जावान भएर भन्यो। पर्दैन सार्थक, सदाले भने। जाँच दिन पनि सक्दिनँ होला यो पटक, के गरी चाँडै ठिक भयो भने। गाह्रो छ सार्थक, यो तिमीले हिम्मतै गरेको हो कि जबरजस्ती जित्न भनेको? जित, सदा आफैलाई व्यङ्ग्य गर्दै हाँसे। यस्तो रोगी शरीरले कसलाई जितोस् सार्थक? उसो भए खुरुक्क मैले भनेको मान। सार्थकले आफ्नो स्वरलाई उच्चायो। सदाको जवाफ उसकै मस्तिष्कको कुनै ठाउँमा थेचारिएको थियो। हरेक दिन सार्थकले 2वटा नोट तयार गर्न थाल्यो। सदाको नोट बनाउने बेलामा ऊ बढी संवेदनशील भयो। अक्षर राम्रो पार्ने कोसिस गर्यो। रातो र निलो गरी दुई थरी मसी प्रयोग गर्यो। चित्रहरू पनि बडो मेहनत गरिकन बनाइदियो। त्यो साता बनाएको नोट लिएर सार्थक शनिबार सदाको घर गयो। घरमा सुफी र भास्कर दुवै थिए। बैठक कोठाभित्र छिर्दै गर्दा भास्कर कुनै एउटा दैनिक पत्रिकाको शनिबारी अङ्कमा छापिएको राजधानीको कविता पढेर विरक्तिएको मुद्रामा थिए। सुफी डिस्कभरी च्यानलमा सर्पदंशले प्रभावित व्यक्तिहरूको डकुमेन्ट्री हेरिरहेकी थिए। हातमा हेलमेट, काँधमा कालो झोला बोकेको सार्थकलाई बैठक कोठामा प्रवेश गर्न साथ सुफीले बाबासँग चिनजान गराइदिए। सार्थक दिदीको साथी। सार्थकले नमस्ते गर्यो। भास्करले सार्थकले आफूभन्दा अगाडिको सोफामा बस्न आग्रह गरे र पत्रिकालाई अगाडिको टेबलमा छाडिदिए। भास्करले सार्थक सामु सदाको अवस्था र पढाइको विषयलाई लिएर खुब चिन्ता व्यक्त गरे। त्यत्रो उपचार गर्दा पनि रक्तिभर निको नभएकामा देशका डाक्टर र अस्पतालमाथि शङ्का व्यक्त गरे। स्वास्थ्य मन्त्रीलाई पनि एक चरण गाली गरे। उनको गाली प्रधानमन्त्रीसम्म पुग्यो। सार्थकले भास्करलाई केही ढाडस दियो।
केही रोगलाई मान्छेको शरीर छाड्न अलिक समय लाग्छ, उसले भन्यो। भास्करले धैर्य गर्नुको विकल्प नरहेको बतायो। सदाको छुटेको पढाइका लागि आफूले सक्दो सहयोग गर्ने बताए र आफू त्यहाँ त्यस दिन सोही प्रयोजनका लागि उपस्थित भएको बताए। सार्थकका कुरा सुनेर भास्कर कृतज्ञ देखिन्थे। सार्थक जस्तो असल साथी पाएर सदा धन्य भएकी छ। उनले यो भन्दा चुकेनन्। सुफीले चिया खुवाए। चिया पिउन्जेल पनि सार्थक र भास्कर गफ गरिरहे। भास्कर बागबजारतिरै आफ्नै लागि फर्म खोलेर बसेका थिए। उनले सार्थकलाई यो सुनाए। सार्थकले आफ्नै ठान्न पुगेर होला श्रीमतीको मृत्युबारे पनि सुनाए। यो कुरा पनि हतपत कसैले सुनाउँदैन थिए। सदा आफ्नै कोठाभित्रबाट भास्कर र सार्थकको एक एक वार्तालाप सुनिरहेका थिए। पहिलो भेटमै भास्कर र सार्थकबीच सहज र आत्मीय सम्बन्ध स्थापित भएको देखेर भित्रभित्रै गदगद भयो। एकछिनलाई दुखाइ पनि बिर्सिदिए। करिब एक घन्टा जति भास्करसित गफ गरेपछि सार्थक सदाको कोठामा गयो। पहिला सदालाई अङ्कमाल गर्यो। सदा आजकल यो पीडामा थिए कि उसलाई अङ्गालो पनि भिजाउने भएको थियो। सरक्क बडो जतन गर्दै आफ्नो काँधलाई सार्थकले काँधमा बेरी। सार्थकले आफूले बनाएको नोट कपी खोलेर सबै बुझाइदियो। सदाले केही बुझे, केही बुझिन, केही बुझ्नै चाहिन र केही नबुझ्ने पनि बुझेज भनेर टाढे। सदाको पढाइप्रति रुचि ठ्याप्पै घटेको थियो। ऊ यही कुरामा मात्र खुसी थिए। सार्थक उसको सामु छ, जो केही बेर अघि उसको पितासित एउटा आत्मीय सम्बन्ध कायम गर्न सक्षम भएको छ। यही तृप्तिमा ऊ अल्झिएकी थिए। फर्कने बेलामा भास्करले सार्थकले भने, बाबु बेला बेलामा आइराख्नु है, सेकेन्ड सेमिस्टरको जाँचको रुटिन निस्कियो। सदाले हिम्मत हारिसकेकी थिए कमसेकम जाँच दिने विषयमा। तर सार्थकले हिम्मत हारेन। ऊ अझै पनि सदाका लागि भनेर हरेक दिन नोट बनाइदिन्थ्यो। उस्तै मेहनत गरेर हरेक शनिबार काँधमा एक कालो झोला र मनभरि सदालाई भेट्न पाउने उत्साह लिएर सदाको घर जान छाडेन। भास्कर पनि सार्थकसितको हरेक भेट रुचाउँदै जान थाले। सदा पढिदिन्थे सार्थकका लागि। उसै गरी केही बुझे जस्तो, केही नबुझे जस्तो, केही बुझ्नै नचाहेर केही बुझेर पनि बुझेको सङ्ग गरेर। तर पनि सदाको काँध जस्तो शरीरले जाँचको भित्तोको सामना गर्न सकेन। उसै पनि उसको हाजिरी नै पुगेन। पुगे पनि जाँच दिने ऊर्जा उसमा थिएन। सदा जीवनमै फेल भई सार्थकको मेहनतले पनि गम खायो। सेकेन्ड सेमिस्टर जाँच नदिएकाहरूका लागि थर्ड सेमिस्टरको ढोका खुल्ला हुन्थ्यो। सदाको मास्टर डिग्री पढ्ने सपना तुहियो। उसको पढाइ लुडो खेल्दा सर्पको टाउकोमा पुगेको गोटी जस्तै भयो। सपनामा त्यो गल्ली फेरि आयो जुन धेरै साँघुरो थियो। सदा उसै गरी हतार हतार हिँडिरहेकी थिए। दायाँमा पङ्क्तिबद्ध भएर हरेकका घरहरू उस्तै थिए। बायाँतिरको पर्खाल पनि उस्तै थियो। ऊ डराई डराई हिँडिरहेको थिए। गल्ली पुरै सुनसान थियो। कुकुरहरू एक्कासी भुक्न थाले। ऊ डरले काप्न लागे। ती कुकुरहरू उफ्रिँदै घरिघरि पर्खालबाट टाउको निकाल्थे। तिनीहरूको धारिलो दाँत देखेर सिरिङ्ग भइरहेकी थिए। ऊ आत्तिएर दौडन लागे। कुकुरहरू झन तीव्रताका साथ भुक्न लागे। ऊ झन छिटो छिटो दौडन लागे। त्यतिकैमा एउटा टाटेपाङ्ग्रे कुकुर पर्खाल नागेर फुत्त गल्लीमा हाम फाल्यो र उसको हातमा खप्पै टोकिदियो। ऊ निकै सङ्घर्ष गर्न थाले। त्यो हात कुकुरको मुखबाट छुट्याउनै सकिन। बल्ल तल्ल निकै बेरको सङ्घर्षपछि छुट्याउन सफल भए र भागे। कुकुर उसलाई लखेटिरहेको थियो र ऊ भागिरहेकी थिए। ऊ जति भागे पनि त्यो गल्ली सकिने छाटकाट देखिएन। ऊ भागेको भागे कुकुर उसलाई लखेटी लखेटी रहेको थियो। भाग्दा भाग्दै अवस्थामा ऊ बिउजिँदा महसुस गरिरहेको थियो। उसको स्वास्थ्य स्थितिभन्दा मनस्थिति बढी बिग्रिएको थियो। निकै बेरसम्म सपनाको ह्याङओभरबाट मुक्त हुन ऊ सकिन। छेउमा भएको पानीको बोतलबाट अलिकति पानी घुटुक्क निले। सपनाको लोकबाट यथार्थको धरातलमा आउन उसलाई निकै समय लाग्यो। सार्थक फेरि एक झोला खानेकुरा लिएर आयो सदालाई भेट्न। त्यो दिन बाहिर झमझम पानी परिरहेको थियो। छाता बरन्डामै ओताएर राख्यो।
र भित्र छिरो। भित्र छिर्दा छिर्दै लिभिङ रुमबाट किचनतिर जाँदै गरेकी सुफी भेटी। बिर्स्नु भएछ त, सुफीले टक्क अडिएर भने। सार्थक मुस्कान दिएर सदाको कोठातिर लागिहाल्यो। सार्थकका दुवै कुम डाँट र पाइन्टको तल्लो भाग भिजेको थियो। कोठामा पुगेर खानेकुरा सदाको अगाडि राखिदियो। यो पटक सदालाई खानेकुराप्रति कुनै रुचि थिएन। त्यो झोलामा के के थियो उसले कुनै चासो दिएन। ओछ्यानमा सुतिरहेकी सदा सार्थकलाई देखेर भने अलिकति उठेर अडेस लागेर बसी। सार्थकको उपस्थितिले नै उसका एउटा बेग्लै जोस ल्याइदिएको थियो। अनुहारमा उज्यालो छाएको थियो। त्यो तौलिया छ पुछ न। उठेर तकियामा अडेस लागिसकेपछि सदाले छेउमा भएको कुर्सी पछाडि राखिएको तौलियातिर इसारा गर्दै भने। सार्थकले कुर्सीनिर गएर तौलिया टिप्यो र पुछ्यो। सदाको तौलिया उक्रै गनाएको थियो। तौलिया टाउकोमा पुर्याउँदैमा उसलाई त्यो गन्धले वाकवाकी लाग्यो। करिब करिब बान्ते होला जस्तो पुछे जस्तो गरेर उसले त्यसलाई कुर्सीमै राखिदियो र सदाको छेउमा गएर बस्यो। यो पटक धेरै दिनमा आयो त, सदाले भने। अँ, सार्थकले भन्यो, पढाइ धमाधम भइरहेछ, प्र्याक्टिकल पनि त्यस्तै भ्याइ नभ्याइ छ। मेरो पढाइ लस भयो सार्थक, उसले भक्कानिँदै सार्थकलाई अङ्कमाल गरे। सार्थकले सम्झाउने प्रयास गर्यो, थपथपायो, भन्यो, चिन्ता नगर, स्वास्थ्य हुनु सबैभन्दा महत्त्वपूर्ण हो। पहिला तिमीलाई अनेक परीक्षा लिए, अहिले परिस्थितिले मसित परीक्षा लिइरहेछ। यति धेरै निराश नहौ सदा, फेरि सम्झायो सार्थकले। यसै गरी ओछ्यान परिरह्यो भने तिमीले मलाई पनि बिर्सनेछौ होला है, यस्तो किन सोध्छौ? मर्छु जस्तो लाग्न थालेको छ सार्थक। ऊ झनै रोए। स्वार्थी केटी, सार्थकले सदालाई आफ्नो अङ्गालोबाट छुट्याउँदै रिसाएर भन्यो, यस्तै त छ मेरो हालत, पिन्चे हुँदै भनी। सार्थक जुरुक्क उठ्यो। सदाको कोठाको बरन्डातिरको ढोका खोल्यो। सदालाई लगेर आराम चेयरमा राखिदियो। सदा सार्थकको मायाले रुन मात्र नसकेर उसैलाई एकोहोरो हेरिरहेका थिए। बाहिर झमझम परिरहेको पानीतिर हेर्दै सार्थकले भन्यो, आज बिहान टन्टलपुर घाम लागेको थियो, अहिले झमझम पानी परिरहेको छ। भरेसम्म यो पानी पर्न छाड्छ र फेरि घाम लाग्नेछ। भरे नलागे भोलि त पक्कै लाग्नेछ। तिम्रो यो हाल, यो रोग तिम्रो शरीरमा केही समयका लागि आएको हो सदा। तिम्रो रोग, मेरो व्यथा यही घाम पानी जस्तै हो। सदाले सार्थकलाई हेरेको हेरे गरिरहे। सार्थकले फेरि जोसिँदै भन्यो, तिमी त्यो हो सदा, जसमा मानिसभित्र हिम्मत जगाइदिने शक्ति छ। तिम्रो प्रेमले मेरा सारा अवगुणहरूलाई मबाट उखेलेर फ्याँकिदियो। तिमी को हौ, के हौ, यो तिमीले भन्दा बढी मैले बुझेको छु। जेसुकै सोच या गर, तर मैले प्रेम गरेकी मेरी सदाको चाहिँ ख्याल गर। सार्थक कुराले सदाभित्र मुर्झाइसकेको एउटा मानिस अलिकति भए पनि बोरियो। ऊ चाहिन्थे सार्थक सधैँ सधैँ आइरहोस्, सधैँ उसैको छेउमा होस्, उसलाई सुमसुम्याइरहोस्, माया गरिरहोस्। उसका इच्छाहरू महत्वाकांक्षाका भुइँ चढ्न थालेका थिए। ऊ सार्थकमा भन्दा कल्पना बढी जिउन थालेकी थिए। अस्पताल जाने दिन थियो। डाक्टर शर्मासित रुटिन भेट र 3 हप्ते पेनिसिलिनको इन्जेक्सनको पालो आएको थियो। भास्कर सदाकै उपचारका लागि बुटवलमा भएको जग्गाको सानो टुक्रो बेच्न आएका थिए। फर्कन भ्याएन। फोनबाटै सुफीलाई आग्रह गरी सदालाई अस्पताल लैजानु। सुफी बाबाको आज्ञा पालना गर्दै सदाको कोठामा गएर उसलाई भनी, दिदी आज अस्पताल जानु छ, म जान्छु तपाईँलाई लिएर। टु किल अ मकिङबर्ड हातमा लिएर निमग्न परिरहेकी सदाले किताबबाट टाउको मोडेर सुफीलाई तीखो नजरले हेरी। त्यो हेराइलाई बेवास्ता गर्दै सुफी आफ्नो कोठामा गए लुगा फेर्न। सदालाई सुफीसित जान के मन होस्। सदालाई यसै रिस उठिरहेको थियो। रिस थाम्न सकिन। बाबालाई फोन गरी, बाबा म सुफीसित अस्पताल जान्न। जिद्दी नगर छोरी, भास्करले भने, म भ्याइन आउन, अझै 2-3 दिन लाग्छ। सुफीसित त मरिगए पनि जान्न छोरी। भास्कर के भन्न खोज्दै थिए। उसले रिसाएर फोन काटी। भास्करको कल ब्याकलाई पनि टेरिन, कुनै कल उठाएन। सार्थकले फोन गरी भनी, सार्थक अस्पताल जाने दिन आज, मलाई लैजान भ्याउँछौ? ला, आजै बाबाको एउटा काम गर्दिन ठमेलतिर जानु थियो। सार्थकबाट पनि निराश भएर उसले फोन काटी।
सुफी तयार भएर उसको कोठामा आए। भनी, म लुगा निकालिदिउँ दिदी? सदाले च्याठिँदै भनी, भयो, आज नजाने, सुई हान्ने दिन हो दिदी। सुफीले सम्झाउँदै भने, डाक्टरको अपोइन्टमेन्ट मात्र भएको भए अर्को दिन गए पनि हुन्थ्यो, भएको जान्न आज। सदाले जिद्दी गर्न छाडिन। प्लिज दिदी। सुफी अझै सदाकै छेउमा पुगेर सम्झाउन खोजिरहेको थिए। दिमाग नखाइ मेरो, जा उता। सदा झर्की। सुफी निशब्द आफ्नै कोठातिर लाग्यो। सार्थकको कल आयो, भन्यो, म आउँछु, भोलिलाई सारे बाबाको काम। ऊ बल्ल तयार पर्न लागे। सकि नसकी दराजसम्म पुगेर लुगा निकाले। बसी बसी कपाल कोरी। सुफीलाई आग्रह गरिदिन्थे तर उसको मनले मानेन। सार्थकले बाइक घरभित्रै लग्यो। घरभित्र छिर्दै गर्दा सुफीले उसलाई भने, दिदी अस्पताल जानै मान्नु भएन, म लैजान्छु सुफी भनेर सार्थक सरासर सदाको कोठामा गयो। सदा ठिक परेर बसेकी थिए। उसले सदालाई बोकेर बाइकसम्म लग्यो र सरक्क राख्यो। आफू पनि सरक्क चढ्यो। सदाले उसलाई च्याप्प समाती अनि बाइक बिस्तारै चलायो। अस्पताल पुगेपछि पनि बिस्तारै बाइक रोकेर स्ट्यान्ड लगायो। उसलाई पिठ्यौमा बोकेर इमर्जेन्सी वार्डमा लग्यो। डिस्पेन्सरीबाट उसले लगाउने इन्जेक्सन किनेर ल्यायो र नर्सलाई दियो। सदाको पाइन्ट कम्मरबाट फिलातिर सार्दै गर्दा नर्सले सार्थकलाई भने, तपाईँ बाहिर बस्नुहोस् एकछिन। इन्जेक्सन लगाएको 15-20 मिनटसम्म ऊ सदाकै छेउमा बसिरह्यो। त्यसपछि सदालाई बोकेर ऊ डाक्टर शर्माको क्याबिनमा लग्यो। डाक्टर शर्माले जे गरिरहेको हो त्यसैलाई निरन्तरता दिनु भन्ने सुझाव दिएपछि उनीहरू फर्किए। सार्थकले सदालाई पिठ्यौमा बोकेर बाइकसम्म लग्यो। बाइक चढाएर सदाको घरसम्मै लग्यो। घरसम्मै मात्र लगेन, बोकेर कोठासम्मै लग्यो। धन्न यो पटक छिमेकीले ट्याक्सी चढ्ने बेलाको रमिता झैँ हेर्न पाएन। सदा यसैमा सन्तोष माने। छरछिमेकीहरूका करुणामय आँखाले उसलाई घोचेनन्। उसले ट्याक्सी चढेको अवस्थामा बिरामी महसुस पनि गरेन। उसको खुट्टा खाली टेकिने बेला दुख्यो। सार्थकले कति जतन गरेर उसलाई बाइकमा राखिदिएको थियो। मानौ भर्खरै जन्मेको नवजात शिशुलाई उसकी आमाले काखमा लिएको होस्। त्यो त बाबाको काँधमा पनि उसलाई भिजाएको होइन, तर सार्थकको काँधमा बोकिनु पर्दा उसले अर्कै आनन्द महसुस गरेको थियो। मखमलमा बसे जस्तो, कपासमा घुस्रे जस्तो, बादलमा तैरिए जस्तो, मिठासमा घुले जस्तो, खै कस्तो कस्तो बेग्लै आनन्द। बाबाको काँध कमजोर थिएन, तर सार्थकको काँध झन मजबुत र सुरक्षित उसलाई लाग्यो। सदाले मनमा नै योजना बनाई, अर्को पटक अस्पताल जाँदा पनि सार्थकसँगै जाने। सार्थक र सदालाई देख्ने बित्तिकै सुफीले सोधिहाले, डाक्टरले के भने? सदाले त किन उत्तर फर्काउँथे? सार्थकले भने, उपचारलाई निरन्तरता दिनु रे, नयाँ केही भनेनन्। जवाफ सुनेर सुफी उदास भए। बरु सदा त्यति उदास थिएन। सार्थक उसको अघिल्लोतिर जो थिए। सार्थकले सुफीको मुहारको उदासी पढिरहेको थियो। खाटमा खुट्टा झुन्ड्याएर बसेकी सदालाई लक्षित गर्दै उदासी मुद्रामै सुफीले भने, दिदी धेरै बेर भो खुट्टाको झुन्ड्याएर बसेको, पसारेर बस्नु न। सदाले ननिनो अनुहार बनाएर सुफीतिर उठेको रिस दबाउँदै बल जस्ती सार्थकलाई देखाउनका लागि खुट्टा खाटमा पसारेर बसी। सार्थक यो पनि विचार गरिरहेको थियो। सुफी र सार्थकलाई पालै पालो हेर्दै सार्थकले भन्यो। सुफी र सदालाई पालै पालो हेर्दै सार्थकले भन्यो, म जान्छु। सदाले खाटमा अडेस लागिसकेको अवस्थाबाटै सार्थकको हात समाएर रोक्दै भने, नजाऊ न। सुफीले पनि अनुरोध गरी, बस्नु न एकछिन, म कफी बनाउँछु। सार्थकले फर्केर सदालाई हेऱ्यो। सदाले अझै भने, आज यहीँ बस न, बाबा हुनुहुन्न, केही फरक पर्दैन। सार्थकले सुफीको अनुहारतिर पुलुक्क हेऱ्यो। सुफीले तुरन्त सार्थकको आँखामा आँखा जुदाउँदै भने, बस्नु न त आज। सदाले फेरि अनुरोध गरी, प्लिज। सार्थक अनमलमा पर्यो। घरमा के भन्ने? उसले दुवैजनाका अगाडि समस्या राख्यो। बनाउन केही बहाना, सदाले भने, बाहिर यति धेरै बसिसक्यो कि बहानाहरू पनि सबै सकिएका छन्। सार्थकले भने, एउटा अर्को बहाना सही, सुफीले फ्याट्ट भने। सार्थकले साथी बिरामी भएर हस्पिटल गएको छु बसे भन्ने बहानाले काम चलाए। सदा र सुफी दुवै खुसी भए।
तर एउटा शर्त छ, सार्थकले भन्यो। सदा र सुफी पक्क बने। सार्थकले भन्यो, खाना सुफी र म मिलेर बनाउँछौ। सुफीले ठाडै प्रतिवाद गरे, हुँदैन हुँदैन, यहाँ पाहुनाले काम गराउने चलन छैन। सदाले मुस्कुराउँदै सुफीको कुरालाई पुरै व्यवस्था गर्दै सार्थकले आँखा तरेर हेर्दै भने, मन्जुर। सदाले नै सहमति दिएपछि सुफीले केही बोलिन। सुफी र सार्थक मिलेर खाना बनाउने तर्खरमा लागे। प्याज काट्दै गर्दा सार्थकले सुफीलाई सोध्यो, सुफी एउटा कुरा बताउन न। सुफी एउटा कुरा बताउन। हजुर। तिमीहरू दिदीबहिनी किन त्यति बोल्दैनौ? हामी बोलेको तपाईँले नसुन्नु भएको पो हो कि? ब्रोकाउली काट्दै गरेकी सुफीले सार्थकतिर हेर्दै भने, डिप्लोमेटिक जवाफ दियौ त, धन्यवाद। सुफीले करिब 20 सेकेन्डको पज लिएर भने, यसमा के को धन्यवाद? यसमा होइन। सुफीले मुस्कुराउँदै भने, दिदीको नजिक हुनुहुन्छ, धेरै केयर गर्नुहुन्छ, त्यसका लागि। तिम्रो दिदीको केयर गरेको होइन, आफ्नै गरेको हुँ। म बडो स्वार्थी पो छु त, स्वार्थै सही, यति प्रेम त गर्नु हुँदो रहेछ। ब्रोकाउली काट्ने काम रोक्दै सुफीले भने, यति भने कति? सार्थकले काटिसकेको प्याजलाई राखेको तेलमा जम्मै ओइराए र भन्यो, तिमीले जति सोचिरहेकी छौ त्योभन्दा धेरै गर्छु। मैले कति सोचिरहेको छु त्यो तपाईँलाई के थाहा? अनि सदालाई मैले कति प्रेम गरिरहेको छु त्यो तिमीलाई के थाहा? पन्युले भर्खरै ओइराएको प्याज चलाउँदै सार्थकले भन्यो। सुफी केही बोलेन। काटिसकेको ब्रोकाउली पखाल्न लागे। पखालिसकेर सार्थकले अगाडि गएर उभि, तपाईँ यहाँ आइरहेको दिदीलाई मात्र होइन, मलाई पनि खुब मनपर्छ, सुफीले भने। तपाईँ आउँदा दिदीको अनुहार उज्यालो हुन्छ, हाँसेको देख्न पाइन्छ। कोठाभित्र सिधै पस्न मन लाग्दैन। दिदी झर्किनुहुन्छ, तर बाहिरबाट भए पनि चियाएर हेर्ने गर्छु। दिदी हाँसेको बोलेको, तपाईँसित गफ गरेको। तपाईँ यहाँ आएका बेला मलाई पनि घर छोडेर बाहिर जान मन लाग्दैन। दिदी हाँस्दै बोलेको, उज्यालो अनुहार लगाएको हेरिरहँ जस्तो लाग्छ। तपाईँ नहुँदा त दिदी कसैसित बोल्नुहुन्न, हाँस्नु पनि हुन्न। सुफीको बोली रुन्चे हुँदै थियो। यति प्रेम गर्छौ तिमी पनि सदालाई? तपाईँ सोच्न पनि सक्नुहुन्न। सुफी धेरै भावुक हुँदै भने, तपाईँलाई थाहा छ, मलाई दिदी खुसी हुँदा जुन खुसी मिल्छ त्यति विधि खुसी त संसारका कुनै कुराले पनि दिँदैन। छक्क परेर सुफीलाई हेरिरहेको थियो सार्थक। सुफी भनिरहेकी थिए, बाबाको भन्दा पनि धेरै माया दिदीको लाग्छ। सार्थक भावुक भइरहन सकेन। सुफीले फेरि भने, के दिदीलाई ठिक नहुन्जेल यस्तै खुसी दिइरहन सक्नुहुन्छ? मैले आत्मसमर्पण गरेँ सुफी। किन? सदालाई मैले भन्दा धेरै त तिमीले माया गरिदिरहेछौ। उसको अनुहारमा भावुकता यथावत थियो। एक दिन यही घरमा आएर सदालाई आजै बिहा गरौँ, मेरो घरमा म धेरै केयर गर्छु, यहाँ कसैले तिमीलाई समय दिन सक्दैन भनेको थिएँ। म गलत रहेछु सुफी, तिमी त सदाकी आमा नै रहेछौ। कहीँ कसैकोमा देखेको छौ बहिनीले दिदीलाई यति माया गरेको? सबैमा केही न केही इगो प्रब्लम हुन्छ। बाहिर ठिक्क पारे पनि भित्र हलुका ईर्ष्या सबैले राख्छन् जस्तो लाग्थ्यो, तर म गलत रहेछु। सुफीका आँखामा टिलपिल भरिए। फर्केर आँसु पुछी र भने, एउटा धमिलो पर्दा जस्तो छ हामी बीच, जो कुनै दिन च्यातिएर जाओस् भन्ने प्रतीक्षामा छ। नभए पनि केही छैन, दिदीले गर्नुहोस् नगर्नुहोस्, नभए पनि केही छैन, दिदीले गर्नुहोस् नगर्नुहोस्, जेसुकै गर्नुहोस्, जेसुकै ठान्नुहोस्, म दिदीलाई सधैँ माया गरिरहन्छु। मेरो शुभकामना छ सुफी, तिमीलाई तिम्री दिदीसित नजिक हुने मौका चाँडै मिलोस्। सदाले तिम्रो मात्र होइन, तिमीले पनि सदाको प्रेम पाउने अवसर जुटोस्। सुफीले सार्थकलाई सदा र उसको प्रेमका बारेमा सोधी। सार्थकले सदाले आफूलाई लिएका परीक्षणहरूका बारेमा सुनाइदियो। सुफीले बडो चाख मानेर सुने। सार्थकले चुरोट छाड्न आफूलाई परेको सकसका बारेमा पनि सुनाए। जिम गर्न जाँदा जिउ दुखेको पनि सुनाए। टप फाइटमा पर्नलाई कुन दुःखले परेको थियो त्यो पनि सुनायो। सुफी सार्थकका कुरा सुनेर हाँसिरहे। खाना पाकिसकेपछि सार्थक सदाको कोठामा गयो। उसको खाटको छेउमा बस्यो र भन्यो, खाना यही बरन्डामा खाने है तिमी, सुफी र म। सदाले शङ्कित भावमा भने, सुफी चाहिँ किन? सुफी यो परिवारको होइन र? सुफी उतै भान्सामै खाइहाल्छ नि। घरमा आएको पाहुनाले भनेको यति पनि मान्दिनौ? यो ब्ल्याकमेल गरेको कि अनुरोध गरेको? जे ठान्दा तिमी मेरो कुरामा कन्भिन्स हुन्छौ। लो, तिमीले जित्यौ। सदा मन्द च्याठी। जुरुक्क उठेर किचनतिर जान लागेको सार्थक फर्क्यो र गालामा खोपिल्टा पार्दै भन्यो, होइन सदा, तिमीले जित्दैछौ। भान्सामा गएर सुफीलाई भन्यो, तिमी सदा र मसँगै बसेर उसैको कोठाको बरन्डामा खाने। दिदी मान्नुहुन्न नै, सुफीले प्रतिवाद गरे। मैले मनाइसकेँ, आजसम्म त्यसरी खाएको छैन, आज खाउँ न, सार्थकले भन्यो। सार्थकले सदाको कोठा बाहिरको बरन्डामा पहिलाकै जसरी टेबल र कुर्सीहरू मिलाए। सुफी र सार्थक मिलेर पकाएको खानेहरू लिएर आए। चैत लागिसकेको भए तापनि जाडै थियो। हावा जोर जारले चलिरहेको थियो। गाडी र बाइकहरू हिँडेको आवाजहरू, कुकुरहरू भुकेको आवाज पनि मिसिएको थियो। सदाले जाडो माने। सुफी यो बुझेर जुरुक्क उठेर सदाको पलङको साइडमा भएको बर्को लिएर आए। बर्को फिजाएर सदालाई ओढाइदिए। सदा, सार्थक र सुफी बसेर कपाकप खान थाले। छेउमा भएकी सुफीको उपस्थितिलाई पुरै व्यवस्था गरिरहेकी थिए सदा। कोही केही बोलिरहेका थिएन। सार्थकले नै कुरा झिक्यो, एक दिनका लागि भनेर आएको पाहुना, सधैँ यही बसौँ बसौँ लाग्थ्यो। किन त्यस्तो? सुफीले सोधे। यस्तो मिठो खाना खान पाइँदो रहेछ, मैले मात्र बनाएको हो र खाना, सुफीले भने। अनावश्यक क्रेडिट चाहिँ नदेऊ है, सार्थकले भने। यहाँ घर झैँ बस्ने प्रावधान छैन, सदाले भने। सुफी सार्थकलाई पुलुक्क हेरेर मुसुक्क हाँसे। खाइसकेर सार्थक जुरुक्क उठ्यो र चुट्न भनेर। सदा र सुफीले खाइसकेका थिएनन्। सदाले सुफीको अघिल्लोतिर मात्र भइरहँदा एकदमै अड फिल गरे। सुफीले भने। सदाले सोधिरहेकी थिए, दिदी के थपौँ? पर्दैन, सदाको छिटो र उपेक्षामूलक जवाफ। सदा बाहिर बगैँचातिर आँखा डुलाइरहेकी थिए। सिएफएलको टकमा हरियो चौरको रङ मिठो खुलेको थियो। एकपटकले सुफीले सदाको अनुहार हेरिरहेकी थिए। सदाले भने बाहिरतिरै मात्र ध्यान दिइरहेकी थिए। सदालाई स्थिति एकदमै भारी लागेको थियो। सदाले पनि खाना खाएर सके, तर उठेर बाहिर जाने सामर्थ्य उसमा थिएन। स्थितिसित जुझ्ने सहजता पनि उसमा थिएन। 2 मिनेटसँगै बसेर समय कटाएको इतिहास उनीहरूसँग थिएन। हस्पिटलमा त धन्न वरपर अरू मानिसहरू थिए र असहज भएको थिएन। सार्थकले अलिक धेरै नै समय लगायो फर्कनलाई। सार्थक आउन साथ सदाले लामो सास ताने। त्यसपछि सुफी उठेर गए। राति निकै बेरसम्म सदा र सार्थक बरन्डामै गुनगुनाइरहे। सदाले धेरै नै जाडो भयो भनेपछि सार्थकले उसलाई बोकेर खाटमा लग्यो। म कहाँ सुत्नु? सदाले ओछ्यानमा सुताइसकेपछि सार्थकले प्रश्न गरे। यी यहाँ। औषधिहरू खाँदै गरेकी सदाले आफू सुतिरहेको खाटमै छेउमा ठाउँ देखाइदिँदै भने, पक्का हो? सार्थकले सोधे। तिमीलाई कुनै अप्ठ्यारो लाग्दैन भने। मलाई के को अप्ठ्यारो? सार्थकले भन्यो। तिमीले नलाग्ने भए। सार्थक सदा सुतिरहेकै छेउमा पल्टिएर सिरक तान्यो। सुफीले ढोका नक गरी र अलिकति भित्रपट्टि चिहाउँदै भने, गुड नाइट सार्थक। सार्थकले जवाफ दियो, गुड नाइट सुफी। फेरि भने, गुड नाइट दिदी। अप्ठ्यारो मान्दै सदाले भने, गुड नाइट। निकै बेरसम्म गफ गर्दै जिस्क्याउँदै सदा र सार्थकले समय बिताए। सदा सुतिसकेपछि सार्थकले सदाको निधारमा मोही खाए। सदाले राति टोयलेट जाने बेलामा दुई पटक सार्थकलाई उठाए। उसलाई गम्म अँगालो हालेर खुट्टा बोकाएर सुते। सार्थकले पनि राति बिउजेका बेलामा सदाको सिरक मिलाइदियो। उनीहरू एउटै सिरक ओढेर सँगै सुते। सार्थक छेउमा भएकाले सदा झैँ भन्दा फरक भए पनि अर्को पटकको इन्जेक्सन लगाउने पालो भास्कर काठमाडौँमै थिए। सदाले भास्करलाई सार्थकसित जाने बताए।
सुरुमा भास्कर आफै लान्छु भन्दै थिए, तर सदाले धेरै डिपी गरेकाले पछि विवश भए। सदाले फोन गरेर सार्थकलाई भने। सार्थक घुम्दै फिर्दै फेरि आइपुग्यो। अस्पताल जाने दिन सार्थक अर्को पटक पनि उसै गरी सदाको घर आयो। उसको सरक्क सदालाई बाइकमा राखेर उसै गरी अस्पताल लिएर गएर उसै गरी घरमा ल्याएर छाडिदियो, जसरी ऊ पहिले गर्थ्यो। उसको रोग ठिक हुने कुनै गुन्जाइन नै थिएन। 3 हप्ता फेरि आयो। 3 हप्ता यसरी आयो, मानव 3 दिनमा आयो। सार्थकलाई फोन गरे। सार्थकले भन्यो, म भ्याउँदिनँ यो पटक सदा, रिसर्चका लागि फिल्ड जानु छ, गो टु हेल भनेर फोन राखिदिए। त्यस दिन भास्करले लिएर गए उसलाई अस्पताल। अस्पतालबाट फर्केर घर आइपुगेपछि सार्थकले म्यासेज गरे, सरी सार्थक, पिएमएसमा छु। It's okay सदा, मैले माइन्ड गरेको छैन। सदाको दिउँसोको क्रुद्ध मन अब चाहिँ बुद्ध भयो। एक दिन आइन, 2-4 रातै बिताउने गरी 60 नागिसकेकी भास्करकी दिदी शकुन्तला। 20 वर्ष अघि पतिको मृत्यु भएर एक्लो जीवन बिताइरहेकी शकुन्तला जेठी छोरा कहाँ बस्थिन्, तर उनको खास घरमा भन्दा अरूकै घरमा बास बढी हुन्थ्यो। उनलाई आफ्नो जीवन सजाउन भन्दा अरूको जीवनमा चिहाउन मन पर्थ्यो। दिमागभरि अरूका गतिविधि मात्रै राखेर हिँड्ने यिनलाई आफ्नै स्थितिका बारेमा सायदै केही जानकारी होला। यिनी आउँदैछिन् भन्ने जानकारी हुनासाथ खुम्चिएर बसेकी सदाको मनमा अशान्ति फैलियो। उसले सोची, कहाँ जाउँ? 2-4 रात यी फुपूबाट कसरी छल्यौँ? कसरी यिनको छेउछाउ पर्नबाट आफूलाई जोगाउँ? नर्मल अवस्थामा त अनेक थरी टिप्पणी गर्थिन्। यो स्थितिलाई लिएर के के गर्ने, के के भन्ने हो? यिनी कोही पनि केटा र केटी सिङ्गल भएको हेर्नै सक्दिनथे। यिनलाई छटपटी हुन्थ्यो कुमार केटो वा कुमारी केटी देखेर। 15 कटेकी केटी मान्छे खानदान वा चिन्जानमा देखिने भने लो अब बिहा गर्ने उमेर भएछ भनिदिन्थे। 20 नागेको केटी देखिन् भने उनीहरूमा आमा बाबा कहाँ गएर धर्न कसरी लो बित्न आँट्यो भनेर जबरजस्ती चिन्ता गर्नुपर्ने वातावरण सिर्जना गराइदिन्थे। 25 नागेकी केटी त्यो जोसुकै होस्, आफ्नो जतिसुकै नजिकको नातेदार होस्, बुढी कन्या भएस्। तर केटा मान्छेको विषयमा यिनको अलग धारणा थियो। यिनी भन्थे, छोरा मान्छेको पनि उमेर हुन्छ र छोरा मान्छे त पहाड हुन्, चट्टान हुन्, त्यो हतपत फोरिन्नन्। छोरी मान्छे त्यो पहाड फुट्ने एउटा फुल जो केही समय फुलेपछि ओइली झर्छ। सदा एसएलसी पास हुँदा पनि उनी घरमा 5 दिन बसेर गएकी थिए। त्यति बेला भनेकी थिए, तँलाई मेरो भान्जासित कुरा चलाउँछु, यस्तो कुनै कुरा हुन्छ? त्यतिखेर उसै पनि ससाना कुरामा झर्किने र रिसाउने उमेर सदाको थियो। सदा रिसले भन्न भनेनन् भएकी थिए। सदा रिसले भन्न भएकी थिए। अनि त्यस दिनदेखि उसले फुपूसँग राम्ररी बोल्न छाडेकी थिइन्। पारिवारिक कार्यक्रममा उनको अघिल्लोतिर पर्नबाट आफूलाई सकभर जोगाउँथे। सदाले +2 सकाएपछि पनि फुपू त्यसै गरी आएकी थिइन् र भनिन्, भान्जाले बिहे गरिहाल्नुभयो, अब तँलाई भतिजासित कुरा चलाउँछु। सदामा उनीप्रति झनै घृणाभाव उम्लिएर आयो। ऊ एउटा देखिन सहन्थे, तर कहिल्यै प्याच्चपुच्च केही पनि भनिनन्। जति रिसाउनु भित्रभित्रै रिसाउँथे, भित्रभित्रै मुरमुराउँथे। हरेक केटा मान्छेहरूलाई कम्तीमा 7-8 जना केटासित नाउँ जोडिन्थे। कहिले आएर मन चोर्थे। कोही केटोसित माया प्रीति त गाँसेकी छैनस्? मलाई भनेस् है, म कसैलाई भन्दिनँ। सदाले मात्र होइन, सुफीलाई पनि कोही न कोही खोजिदिए कि भन्ने खबर लिएर आउँथे। सुफी र सदाका फरक यही हुन्थ्यो कि ऊ मुस्कुराइरहन्थे, जो सदा सक्दिनथे। यिनले जीवनमा धेरैको बिहा गराइदिएकी थिइन्, तर त्यसभन्दा अगाडि एकजनाको नाउँ 8-10 जनासितै जोडिरहेकी हुन्थे। यसपटक कसको कुरा लिएर आइन् शकुन्तला फुपू। घरभित्र छिर्ने बित्तिकै सरासर सदाकै कोठामा गइन्। एउटा झोलामा फुपू फलफुल ल्याइदिएकी रहेछन्। त्यो टेबलमा राखिदिए। भास्कर र सुफी पनि त्यहीँ पुगे। सदालाई गमलङ्ग अँगालो हाले। कपाल मुसारी आफ्ना दुवै हत्केलाले सदा आफ्ना दुवै हत्केलाले सदाका गालामा समाइन्। खुब प्रेम गर्दैन्, खुब प्रेम देखाइन्। सदा भावुक भए। जे होस् फुपूले माया नै गर्दिरहेछिन्। उसको अनुहारमा उसले आफ्नी आमाको झल्को देखी। उनीप्रतिको धारणा एकाएक अर्कै भएर आयो। तर सुरु भइहाल्यो, मेरा बाघ के भो तिमीलाई कठैभरि चैँ, अब के हुन्छ तिमी नि तिम्रो, कसले बिहा गर्छ नि तिमीलाई। कम्तीमा यति चाँडै सुरु भइहाल्निन् भन्ने सदालाई लागेको थिएन। तर शकुन्तला फुपू हुन्, उनलाई समय, परिस्थिति, माहौल केही चाहिँदैन थियो आफ्नो बेहोरा देखाउनलाई। उसले यति बेला सार्थकले सम्झे, मनमा नै आफैलाई भने, सार्थकलाई यिनले देखिन् भने थाहा पाउलिस् कस्तो छ उसलाई बिहे गर्ने केटो भनेर। त्यस बखत सार्थकले सम्झनु मात्र उनका लागि शकुन्तला फुपूले देखाएको दयाको जवाफ जस्तो लाग्यो। अलिकति भए पनि आत्मसन्तोषले ऊ फुपूतिर भयो। यसको बिहे गर्न गाह्रो हुने भयो अब। पटक पटक भास्करतिर फर्केर यही कुरा भनिरहे। भास्करले आफ्नी दिदीको यो कुरालाई त्यति वास्ता गरेन। थाहा थियो दिदीको बानी यस्तै हो भनेर। सदाको हाल कस्तो छ यो उनलाई चासो छैन। उनलाई यही कुराको मात्र प्रवाह छ। अब सदाको विवाह हुन गाह्रो छ। तर उनको यस पटकको त्यहाँ आउनुको प्रमुख उद्देश्य निकै ढिलो पत्तो लाग्यो। उनले भास्करलाई फुसुक्क भने, सुफीका लागि कुरा ल्याएकी छु, राम्रो गर्छ, उम्काउनै नहुने, एकपटक विचार गर्नु है, एकपटक विचार गर है। यो हो सुबिन भट्टराईद्वारा लेखिएका प्रिय सुफी उपन्यास र यस च्यानलको पाठ साथ सुनिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र बाँकी पाठ फेरि लिएर आउनेछु। त्यसका लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।